It's a big project, यो ठुलो प्रोजेक्ट हो। यो 25 करोड 43 लाख रुपियाँ भनेको मजाक होइन, यो सामान्य कुरा होइन। शारदा नगरपालिकाको 5 वर्षको बजेट पनि यो चाहिँ वर्ल्ड ब्याङ्कको 1 अरब 10 अरब जतिको बजेट छैन हामीसँग। हामीसँग अहिले जम्मा 9 करोड पैसा छ। शारदा नगरपालिका जम्मा 9 करोड पैसाले चलिरहेको छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। 9 करोडको बिचमा भएको विकास हो यो। 1 अरब 10 करोड पैसा भनेको यो मजाक होइन। ठेकेदार साहबले भन्नुभयो यो देशभरि यस्तो परियोजना ल्याउने जम्मा 5 जना मेयर हुनुहुन्छ, त्यसमध्ये एउटा मेयर तपाईँहरूको कर्म हुनु पर्यो, काम हुनु पर्यो। त्यो काममा हामी तल्लीन छौँ। यो त एउटा नमुना काम मात्रै हो। किन जाँदा रहेछन् त मेयर काठमाडौँ, किन जाँदा रहेछन् सुर्खेत भन्ने कुरा पनि त आज प्रमाणित भयो त। म फलेदाज्यूलाई गएर तपाईँ कहाँ नाचेको गाएको भए यो काम सम्भव थिएन। म चिसापानी गएर तपाईँ कहाँ हो आराम हुनुहुन्छ, आमै कति राम्री तपाईँ त हो, ल नयाँ बर्को किन्नु भएको रहेछ, चिटिक्क रहेछ, राम्रो रहेछ भने अब यो काम बन्दैन थियो। हाम्रो काम अहिले जनतालाई सेवा गर्ने हो, जनतालाई सुखी बनाउने हो, जनताको आय स्तर परिवर्तन गर्ने हो, उहाँहरूको जीवनशैली राम्रो बनाइदिने काममा हामी छौँ। म आएँ आएन छोड्नुहोस्, यो जरुरी छैन कि मेयर 24 घन्टा गाउँमा आइरहेको छ, यो जरुरी छैन। म उपमेयरलाई पठाउँछु आवश्यकता पऱ्यो भने, म नगर प्रवक्तालाई पठाउँछु। निर्मम भएर समाज बनाउने कुरामा म निर्मम भएर लाग्छु। तपाईँहरूले मनमा कसरी सङ्कोच राख्नु पर्दैन। अझ 1 वर्ष बाँकी छ, 1 वर्ष धेरै ठुलो समय हो। यो 1 वर्षमा धेरै चिज गर्न सकिन्छ, 1 वर्षमा धेरै काम हुन्छ। अब 1 वर्ष त बाँकी छ, हेरौँला होइन। मेरो कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ, मैले भनेको छु म जुन दिनसम्म यो कुर्सी मेयर पदमा रहन्छु त्यसको राति 12 बजेसम्मलाई म मेयर हो। 12 बजे पछाडि मात्रै म मेयर होइन, मेरो कार्यकाल सिद्धिन्छ। त राति 12 बजेसम्म तपाईँहरूलाई काम लाउन सक्छु। त्यसैले नेगेटिभ माइन्डेड हुने होइन भनेर भनेको छु होइन खगेन सर? रातको 12 बजेसम्म छोड्दिनँ म, मेरो त्यो आदत हो, मेरो कर्म गर्ने शैली हो। बसौँ, सल्लाह गरौँ र के राम्रो काम गर्न सकिन्छ, कसरी तपाईँलाई चाहिँ सुख सुविधा दिन सकिन्छ, त्यसमा छलफल गरौँ।